नमस्कार, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म आङ खस्ने समस्याको बारेमा हल्का रूपमा भन्न गइरहेको छु। यो आङ खस्ने समस्या भनेको महिलाहरू जसले चाँडै बच्चा पाउनुभएको हुन्छ, हैन, 15-16 वर्षको उमेरमा बच्चा पाएको हुन्छ, धेरै बच्चा पाउनुभएको हुन्छ। बच्चा पाइसकेपछि गह्रौँ चिजहरू उचाल्ने, हैन, कामहरू गर्नु हुन्छ। त्यसले गर्दाखेरि रिल्याक्स पाठेघरले र भजाइनाले रिल्याक्स गर्ने मौका पाउँदैन, यो ढुल्लेको ढुल्ले हुन्छ र आङ खस्छ। पाठेघर जुन बच्चा बस्ने घर छ त्यो बिस्तारै त बाहिर निस्किन थाल्छ र पिसाबको थैलो र दिसाको थैलो पनि माथि आएर यसले समस्या पार्दछ। यसको उपचार के त? हामीले यसो रोक्न सक्छौँ? हो, हामी यसलाई रोक्न सक्छौँ। बच्चा पाइसकेपछि हामीले रेस्ट गर्नुपर्छ 45 दिनसम्म। त्यसपछि बिस्तारै एक्सर्साइज गर्नुपर्छ। त्यो एक्सर्साइज भनेको दिसा पिसाब च्यापे जस्तो गरेर माथिसम्म ल्याउने, लामो सास फेर्ने, बिस्तारै छोड्ने, फेरि दिसा पिसाब माथि च्याप्दै टाइट गर्दै माथि ल्याउनुहोस्, बिस्तारै छोड्नु, फेरि दिसा पिसाब च्यापे जस्तो गरेर माथिसम्म ल्याउने, 1 2 3 4 5, बिस्तारै छोड्ने। यो गरिसकेपछि चाहिँ उहाँहरूको भेजाइनल टाइट हुँदै जान्छ र पिसाब रोक्ने क्षमता, दिसा रोक्ने क्षमता पनि बढ्दै जान्छ। हाँस्दा खोक्दाखेरि जुन चुहिने समस्या छ त्यसलाई पनि समाधान गर्न सकिन्छ। तर यसलाई चाहिँ ह्याबिट बनाउनु पर्ने हुन्छ। यदि यो गर्दा पनि भएन भने के गर्ने? पाठेघर पुरै निस्किया छ, पिसाबको थैलो तलसम्म झर्या छ भने के गर्ने त? यस अवस्थामा चाहिँ डक्टरको सल्लाह अनुसार पेल्भिक फ्लोर रिपेयरको एउटा मेजर अपरेसन गरिन्छ। यो गर्दाखेरि चाहिँ यदि पाठेघर पुरै झर्या छ, बाहिर निस्किया छ भने पाठेघर तलबाटै योनिबाटै अपरेसन गरेर र एन्टेरियर र पोस्टेरियर रिपेयर गरेर पहिलाको जस्तै भेजाइना टाइट गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ पाठेघर झरेको छैन तर पिसाबको थैलो मात्रै तल झरेर पिसाबमा समस्या देखिएको छ, लिकिङहरूको प्रब्लम आइरहेको छ, होइन, खोक्दाखेरि हाँच्छ्यु गर्दाखेरि पनि युरिनरी स्ट्रेस इन्कन्टिनेन्स भएको छ, अर्ज इन्कन्टिनेन्स भएको छ भने हामीले पेल्भिक फ्लोर रिपेयर गरेर युरेथ्रामा नट दिएर सिम्पल युरेथ्राको मुनि त्यो गरिसकेपछि उहाँहरूको पिसाब कन्ट्रोल पनि हुन्छ र उहाँहरूलाई यस समाजमा आफू स्वस्थ भएर बाँच्ने साहस मिल्दछ। यति गरिसकेपछि चाहिँ उहाँहरू ढुक्कसँग बाहिर निस्किन, होइन, घरबारको काम, व्यवहारको कामहरू राम्रोसँग गर्न पनि सक्नुहुन्छ र साइकोलोजिकली आफूलाई पनि फिट ठान्नुहुन्छ। Thank you.